आखिर केही न केही के।
ए छेत्रीको छोरो मस्त यी सेकुवा देखा यी यता वनमा जानु यस्तो हुन्छ यहाँपट्टि कहिले
बङ्गुरको मासु सेकुवा।
साथीहरू यस्तै पऱ्यो, चिया खाने आफू मात्रै के गर्नु त अब।
चाउमिन बनाइ बाहिर होइन,
यी यहाँ यी छेत्रीको छोरो भएपछि यस्तै खानु पाइन्छ।
भानको छोरो भएपछि यसरी
मगरको छोरोले यही हो खाने। यसरी लसुन भाजी भाजी खान्छन्, सोल्टीले सुरुप्प पार्छ फेरि त्यहाँ पार्दैन एकचोटि, पार्दैन एकचोटि।
चिया हो कि।
चिया हो कि भित्र अरू केही लोकल?
देखा।
सो हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. धेरै दिनपछि आज सबजनालाई ह्याप्पी शिवरात्रि है। धेरै धेरै गाँजा खाएर नबौलाउनु होला, अरू त के भन्नु र है। सो आज चाहिँ हामी साथीहरू मिलेर यसो बाँसगढीसम्म मेला छ गरे भनेको थाहा भएको मेला छ गरे, अनि हामी चाहिँ त्यही मेला हेर्न जाउँ भनेर यसो जान लागेको। सो अहिले नेपालको सबभन्दा महँगो ठाउँ जाँदैछु। नेपालको सबभन्दा महँगो ठाउँ सबैले थाहा पाइसकेको छ आज नेपालको महँगो ठाउँ कुन हो भनेर। रनमती तेलै नहोला फेरि यार। तु ही है मुझको पता। WhatsApp WhatsApp WhatsApp. बाबा 143 पुगेछ त, के हो पारा यस्तो यार, सकिन्छ त गाइस के भन्नु। 500को एमफेली 500को तेल 3.4 आउँछ यार। यस्तो हो ठगाइ भयो लास्टै ठगै। मामफुली म कहाँ गइदिएर, उता जाने मान्छे अब यहाँबाट घुम्नु परेन। टाइट टाइट ल 500को तेल हालेकोमा एक डन्डी तेल देखाएको थियो मेरोमा, के पारा यस्तो। हैट हैट हैट। सो हाम्रो अर्को राइडर हुनुहुन्छ, हाम्रो स्कुटी छ।
अब सुरु गर पहिला,
सुरु सुरु भइसकेको छ बाबु अघि नै होइन?
सुरु भएको त देखिँदै देखेन त अनि
तिमी म अघि तेल हाल्न जानेलाई सुरु गरेको थिएँ बाबु, तिमी धेरै बाबु तिमी धेरै नबोल के है।
भयो नचाट के यार।
म तिमीलाई अहिले हाम्रो रेग्मी होटलको चिया खुवाउँछु के है।
चिया त म खाँदिनँ त सर, फेरि
तिमीलाई आज चियामा पनि मैले गाँजा आलु खुवाउने हो भाग्य।
त्यो खाना पाए त भाग्य हुन्थ्यो।
ल ल अहिले तिमी झाप भएर मलाई फेरि तिमी हाँस्दै हाँस्दै गऱ्यो भने मैले थाहा छैन फेरि।
मैले झ्याप भएर बाइक चलाउनु पर्छ नि होइन, तिम्रो बाइक तिम्रो हो कि होइन तिमी आफै थाहा पाउँछौ।
बाबरे रेग्मी खाजा घरमा हामी चिया खान आउँदैछौँ। आज अङ्कलको पसलको पनि प्रमोट हानिदिन्छु मैले। प्रमोट हानेकोमा चिया सिया फ्री हुन्छ होला नि होइन? हाम्रो कोलपुरवासीहरू सबजना चिया नास्ता पसल के के खान मन छ सब यहाँ आउनु होला, हो कि अङ्कल भन्नु? दिएन त्यस्तो कुरा नगर्नु। चिया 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 फेरि यस्तो गर्नु पहिला यहाँ तल उफार्छ, केही पनि छैन। चिया दुई चारवटा बनाउनु। अनि के के पाकिरहेछ यहाँ? चाउमिन पाकिरहेछ। फेरि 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 है हामीलाई चिया फेरि फेरि हो फेरि 25 रुपियाँ कप होइन बड्डा। अनि तिम्रो गर्लफ्रेन्ड आज व्रत बस्यो कि नै त?
को
तिम्रो गर्लफ्रेन्ड व्रत बस्यो कि नै त्यहाँ हाम्रो भ्युवर्सलाई भनिदेऊ नि त।
गर्लफ्रेन्ड भन्नाले? नै गर्लफ्रेन्ड भन्नाले कस्तो?
तिम्रो गर्लफ्रेन्ड बे
मेरो गर्लफ्रेन्ड पनि छ र? मलाई थाहै थिएन यार। ल मेरो गर्लफ्रेन्ड छ अनि के भनौँ अब।
यो मान्छेलाई आज गाँजा लागेको मा बिहान अलिकति यति चाख्न दिएको भन मैले, सोल्टी त झ्याप अहिले त हाँसे हाँसै गर्छ कति बेला। म मेरो नाम महेशै होइन भन्छ यसले। अब के भनौँ खै आज तिमीलाई मैले कर्णाली कर्णाली होइन बर्दिया लगाएर उतै छोडिदिने हो।
जिन्दगीमा तिमीले केही प्रगति गर्नु छ भने तिम्रो केटीहरूको हात हुन्छ भन्दै क्या।
अनि
तर पहलको र समीक्षाको देख्दाखेरि यस्तो लाग्छ कि केटी भनेको झन् तिम्रो हातभन्दा पनि अरू नै बनाउने इच्छा लाग्छन् क्या। कस्तो लाग्यो तिमीलाई?
के सही हो सही हो। समीक्षा त अब के भनौँ, सिधै अब सोल्टी नि अब स्कुटी चढ्ने बेला पल्सर बाइक चढेपछि त्यस्तै त हो नि।
गाह्रो छ यार जिन्दगीमा यार।
महाकाली महाकसम महाकाली पुग्दिने हामी गाइस आज।
जाउँ न त आज महाकाली पुगेर आउँ,
ठिक छ, अब पेट्रोल भर्ने मान्छे पछाडि छँदैछन्, मेरो बाइक कुदिहाल्छ पेट्रोल हालेपछि, टेन्सनै छैन नि गाइज होइन।
टेन्सनै छैन नि
के छ र मरिलानु, तेल हाल्ने भए यहाँ हालिदिउँ होइन होइन, के छ र, हुन त बाटोमा भेटिहाल्छ अरू पनि पम्प।
होइन?
अनि के अरे भन त फेरि के क्वेसन सोधेछ नि मलाई भन न।
के तिम्रो एमसिसी पास जुन भयो नि, त्यसमा तिमीलाई के लाग्छ? तिमीलाई राम्रो भयो जस्तो लाग्छ कि नराम्रो भयो जस्तो लाग्छ?
एमसिसीको अब एउटा कुराले भन्ने हो भने त नराम्रो त धेरै नराम्रो लागेछ। अब त्यसमा पनि त धेरै त्यो कुरोहरू नियमहरू छ नि त, त्यसको कुराहरू पढ्दाखेरि। तर पहिला पनि एमसिसी आएर यस्तो यस्तो भएर गयो भए पो अब केही लाग्दैन भन्ने पनि हुन्थ्यो होइन। तर पहिलोचोटि आएको, तर त्यो अमेरिका जुन देश छ नि त, त्यो जुन जुन कन्ट्रीमा गएको छ त्यस्तै गरेछ। अनि अहिलेसम्म कुन राम्रो भएको कुन छ ल, जुन जाउन भने
राम्रो त अब यस्तो हो तिम्रो, अब हेर मैले देखेको कुरो हो, एमसिसी आउँदैमा नराम्रो नै हुन्छ भन्ने चाहिँ हुँदैन होइन। अब यार यो भनेको एक हिसाबले भन्ने भए अब यो भित्र भएका बुँदाहरूले गर्दाखेरि नराम्रो बनाएको हो।
त्यही त।
आखिर नराम्रो हुन्थ्यो भने जुन पहिला चाहिँ तिम्रो गर्नु हुँदैन, संसदै जान दिन हुन्न भन्ने मान्छेले होइन, आखिर तिनीहरूले किन फेरि त्यो एमसिसी राम्रो छ व्याख्यात्मक गर्ने बित्तिकै यो एकदम सही छ भनेर त्यो गर्नुको पछाडि हेर्ने हो भने त एमसिसी नराम्रो भएको भए त त्यहीँ जान नदिनु पर्ने हो त।
अब
तिनीहरू पश्चिम आउनुको रिजन के होला त?
हाम्रो देशको नेताहरूलाई पैसामै बिक्छ नि त। अब मलाई त्यत्रो कति 5 करोड कति अरे पैसाको एमसिसी कति आएको अरे अनुदान,
के 5 करोड? कति अर्ब मिलियन छ।
5 मिलियन है कति मिलियन खै त्यति। अब कति त्यत्रो पैसा आएको नि त, त्यत्रो पैसा आएको त नेताको भविष्य हुन्छ त। अनि अब पैसा छ भने त नेताहरूले देश त्यसै बेचिहाल्छ नि त सर। हेर्दै जाऊँ अब
मेन कुरो भनेको एमसिसी भन्दा पनि नेताको बोली खतम हो क्या। मैले देखेको चाहिँ तिम्रो एमसिसी पास गर्दाखेरि जुन सुरुमा आएको थियो नि प्रस्ताव, त्यति बेला मजाले सलसली गरेर नेताहरू जस्तो राम्रो छ भने तिनीहरूले पास गरिदिनु थियो होइन, नराम्रो छ भने त्यति बेला त्यसलाई चाहिँ खारेज गरिदिनु थियो नि त।
नेपालको नेता खतम बनाएको छ।
आखिर यत्रो रणनीति गरे, यो गरे, ऊ गरे, चुनावको माहौलमा आएर आफ्नो चुनावको संयन्त्र यसलाई बनायो, ऊ गरे होइन, आखिर केही न केही के
मामाले मलाई रोक्नु भयो होला भनेको त होइन नि त। मामफुले क्यामेराले पनि मलाई बेला बेला अचम्म अचम्म गर्छ यार,
त्यो धोका दियो भइरहेको
चलिरह टाटके क्यामेरा। सो अहिले चाहिँ हामी गाइज नढाँटी भन्नुपर्दाखेरि बाँसगढी
बाँसगढी इन्टर गरियो,
इन्टर गरिएको छ, बाँसगढीको रोड हाई रोडमा। अनि के छ आज त बाइकमा कहाँ सिङ्गल सिङ्गल हिँड्छ त नि, डबल डबल हेर्ने यसरी हिँड्छन् है। बाँसगढीको यो रोड चाहिँ दामी बनायो अहिले, जस 4-2 लाइन चक्क दामी। यहाँको त्यो किसानको ऊ बनाएको थियो नि मूर्ति, यही हो हेर, खतरा बनाएको छ नि है। हलो र ऊ आमा दामी यार। पछि हो क्या मुला सो गाइज हामी चाहिँ अहिले नास्ता खानालाई हाम्रो यो खतरा ठाउँमा बसेको छौँ होइन।
जे आएपछि हो।
छिर्न पनि यस्तो गरेर छिर्नु परेको थियो होइन। अनि हामीले चाहिँ हामी तिनजनामा, अब म त क्षेत्रीय छोरा पऱ्यो, ऊ मगर छोरा परिहाल्यो, ऊ पनि क्षेत्री परिहाल्यो। हामीले चाहिँ बङ्गुरको सेकुवा खान लाग्यौँ। अब हामीले त खाइहाल्छ भने केही छैन, तर हाम्रो यहाँ चाहिँ अलि बाहुन हो नि त उता, बाहुन सोल्टे उता हेर्नु उहाँले चाहिँ के खानुहुन्छ थाहा? के खानुहुन्छ केटा? एक कप चिया।
चिया
के छ सन्तुष्टि छ नि चिया खाँदैमा?
ठिक छ, चिया भन्नु राम्रो हो नि शरीरलाई।
ल के भनिदिउ नि त्यस्तो चियाको बारेमा।
भनेको त तिम्रो त्यस्तो नखाएको केटा, म त यही भन्छु, त्यो गलत हो, त्यो खानु हुँदैन कि। चिया खाऊ आनन्द छ बरु, किन त्यस्तो चिया खान्छ?
होइन बऱ्यो नि
मसँग सङ्गत गर्दै म सबको छुट्छ हेर केटा, साँच्ची हो, सबै खान छुट्छ।
बऱ्यो।
आज खा, आज ठिक छ खाऊ, अरू दिनबाट तिमीहरूले मसँग मात्रै खाना पाउनु।
यो किन सिकाइस् त्यसो भए मलाई? किन सिकाइस्?
हो
अहिलेसम्म ल, अहिलेसम्म तिमीहरूले खाने चिज त्यो मलाई छोएको छैन, खाएको पनि छैन, म कसम पनि खाइदिन्छु ल।
अब जवाब देऊ।
बङ्गुरको सेकुवा मिठो छ केटा हो।
दिनु यता दिनु मलाई चाहिँ।
चिया आइगयो हाम्रो बाहुन सरको
ए छेत्रीको छोरो मस्त यी सेकुवा देखा यी यता बाहुन जन्मेपछि यस्तो हुन्छ यहाँपट्टिको
बङ्गुरको मासु सेकुवा।
साथीहरू यस्तै पऱ्यो, चिया खाने आफू मात्रै के गर्नु त अब।
मैले जनै लाएर होइन
यी यहाँ यी छेत्रीको छोरो भएपछि यस्तो खानु पाइन्छ। म मगरको छोरोले यही हो खाने।
भानको छोरो भएपछि यसरी
फेरि लसुन भाजी भाजी खान्छ, सोल्टीले सुरुप्प पार्छ फेरि चाहिँ पार्दैन एकचोटि,
चिया हो कि।
चिया हो कि भित्र अरू केही लोकल?
पार्दैन एकचोटि देखाइदियो त ल लोकल कि चिया चिया हो चिया। ल गाछ खानु पऱ्यो भने बाँसगढी आउनु होला।
मस्त बन्छ यहाँ चाहिँ।
अलराइट गाइज, हामी चाहिँ अहिले त्यहाँ चिया स्या सुकुटी सेकुवा खाएर चाहिँ हामी मेलातर्फ जाँदै हो। बाटो चाहिँ एकदम बिग्रेर रहेछ यहाँ चाहिँ, बनाउन लाग्यो होला। सो अनि के भन्छ, धुलो धुलो छ। मेला लागेको चाहिँ यहाँ नजिकै रहेछ, बोलेको सुनिरहेको छ। सो त्यही हो, आजको त्यस्तो कन्टेन्ट त छैन केही पनि है, कन्टेन्टवाला भिडियो होइन यताउता। मेला ठुलै लाग्दो रहेछ त यार। ए यो गेट
छिराउनु छ।
भित्र जाने हो, यहीँबाट छिराइदिने हो भित्र। आमामामामामामा ल केटाहरू पिङसिङ खेलाउँछन् मलाई आज भित्र ल र। त्यही हो, अरू त थाहा छैन केही पनि। रनमती
ओ यहीँ हाल।
यहीँ त हाल्ने हो मलाई। मेलामा आएको, मेला त सोचे जस्तै नभएको फेरि है, मान्छे कोही पनि थिएन मेलामा गाइज। त्यही भएर भित्र भिडियो बनाउनै मन लागेन मलाई, किनकि त्यहाँभित्र गानाहरू बजिरहेको थियो, फेरि कपिराइट हानिदिन्छ भनेर होइन। सो
यहाँबाट भित्र छिर्छु म अहिले।
यहाँबाट
यहाँबाट यता भित्र हो अब।
हामी यतै बस्छौँ, तिमी गएर आउनु त है।
यतै बस।
ल सोल्टेको यहाँ फुपूको हो कि आन्टीसिम जाने अरे, अनि हामी चाहिँ ल ल छिटो गएर आऊ तिमी।
त्यहाँबाट आएको छ त उ त्यहाँ।
हामी चाहिँ मेलाबाट फर्केको। मेला त के भन्नु होइन, मेला जस्तै जस्तै थियो अलिअलि। अनि सो आजको कन्टेन्ट बिनाको भिडियो यो चाहिँ, बिना कन्टेन्ट केही पनि छैन। मा थम्बनेल पनि के बनाएर राख्ने होला भन्ने भइरहेको छ मलाई। सो अब हामी चाहिँ यहाँबाट हुन त बाटैमा छ भाइरल रोड पनि है कोलपुरको, अनि हामी त्यहाँ एकछिन जान्छौँ। यसो केटाहरूलाई गाँजा खुवाउने भनेको कसैले खानै मानेनन् कि, नत्र गाँजा खुवाएर हँसाइ हँसाइ कन्टेन्ट हुन्थ्यो मेरो भिडियोमा यार, कसैले खानै मानेनन्। सबजनालाई फेरि पनि ह्याप्पी शिवरात्रि, धेरै नखानु होला, थोरै थोरै प्रसादको नाममा खानु होला। मन्दिर पनि भिड छ आज त, आम्मामा हेर्न सक्नु।
शिवरात्रि भएको हुनाले शिवपुरी धाममा आज लाइनै लाइन छ तलदेखि
शिवपुरी धाम, केदारश्वरी धाम हो मुला, शिवपुरी धाम होइन। कतिजना आइमाईहरू जस व्रत बसेको छन् आज, यहाँ पनि मेला लागे जस्तै रहेछ।
महायज्ञ पनि चलिरहेको महायज्ञ चलेको भएर पनि यस्तो भिड होला। बोल्न मिल्छ किन मैले?
अरे बिन्दास छ, बोलिदेऊ ल मा, के बोल्नु मन छ, के भन्न चाहन्छौ मलाई, मेरो ब्लगबाट तिम्रो गर्लफ्रेन्डलाई के भन्न मन लाग्छ भनिदेऊ मा आज।
छैन गर्लफ्रेन्ड के भन्ने बनाइदेऊ।
मै गर्लफ्रेन्ड बनाउने मुला, म के ऊ हो क्या है। हामी चाहिँ भाइरल रोड भित्र जाँदैछौँ। लड्की देखा त फिदा हो गया रे बेटा।
रोड चाहिँ भाइरल, बाटो चाहिँ कच्चा।
अरे भित्र भाइरल हो नि, बाहिरको रोड कच्चा हेरेर भने नि त भित्रको माल हेर्नु पऱ्यो नि सोल्डे। भाइरल रोडभित्र त्यसै मेला लाग्छ क्या म चाहिँ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सरी, भाइरल रोडतिर देख्यो मान्छेको धेरै हुन्छन्, त्यसै भाइरल रोड भएको यार। तर जाने पो कता हो कडा हो? ऊ त जाऊँ न। भाइरल रोडमा सधैँ हुन्छ क्या मान्छेहरू, मान्छे यहीँ सधैँ आइरहेछन्, अनि त्यसैले त नाम राखेको छ भाइरल रोड। तर यता पिचै छैन रोडै।
के हो भाइरल है, खत्रै भाइरलमा ल्याएको
भाइरल रोड, भाइरल रोड, खतरा भाइरल रोड हो नि त यो। यो होइन स्कुटी। ओहो हाम्रो जावा सर पनि यहीँ हुनुहुँदो रहेछ त।
सर यसरी।
जावा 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 बवाल बवाल कुच्चे अरे पनि बाइकमा आएको समय। सही सही दामी कुच्चे बाइक पनि। जावा 300 सिसीको हो यो। अनि बवाल बवाल दामी कुद्छ यार। तर हेर्दा बुलेटको जस्तो लुक्स छ सेम चाहिँ है, सेम बुलेटकै भनौँ, बुलेट छ सेम बुलेटै छ भनौँ। यसको ब्रेकिङ चाहिँ दामी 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 लाग्छ क्या अरूभन्दा नि। पिकअप पनि खतरा छ नि त फेरि यसको। सो गाइज अहिले चाहिँ सोल्टीको बाइक मागेर मैले चलाइरहेको छु। अनि हामी चाहिँ यहाँ अब ओइ मलाई धेरै नकुदाउ मामफुले अर्का बाइक कुदाउनु पायो भनेर। तिम्रो बाइक जहाँ छ म 6 लाखको बाइक पनि फेरि बेला यसरी कुदाइदिन्छु नि फेरि।
गाडीलाई त सजिलो ल्याएर अझ पनि मान्छे पाउने, ए भाइरल रोडमै मलाई मजाको पाइँदो रहेछ मान्छे, यहीँबाट प्याक हुँदो रहेछ गाडी। सही सही मजा। तर यो बाइक चाहिँ लास्टै कम्फर्टेबल के, चट्ट होइन, लङ टुरको लागि पनि एकदम बेस्ट छ यो बाइक चाहिँ, आनन्दले चट्ट बस्यो होइन। ह्यान्डल पनि यसको दामी छ नि त, अब कटिङहरू लिएर यता सट सट जस बाइक मस्त छ। यो सिङ्गल एबिएसमा छ यो बाइक चाहिँ। अनि यसले एभरेज कति दिन्छ होला, मिनिमम त्यही 20 25 30 सम्म त दिन्छ होला, धेरै त के देला है 300 सिसीको बाइकले। तर बवाल छ यार, बवाल छ त। तर यो गाडीको चाहिँ वारेन्टी चाहिँ धेरै रहेनछ, जम्मा 2 वर्ष मात्रै रहेछ। सो अरू त जोस बेस्ट छ गाडी चाहिँ, चट्ट होइन, महाराजैले चला जस्तै हुन्छ नि त्यो बाइक त, सर बुलेट बराबरै हो, बुलेट सेम बुलेट जस्तै हुन्छ नि त। बवाल बवाल, मेरो बाइक पनि बवालै हो नि त यार गाइज, कसले बवाल भन्यो भने मेरो एनएसलाई होइन, बेस्ट हो मेरो जन्म कसम, कसले के भन्छ होइन गाइज। अनि त्यही हो, आजको भिडियो चाहिँ त्यस्तो खासै स्पेसल रहेन। अब जे स्पेसल भन्नाले साथीहरूसँग भेटघाट भयो, घुमफिर भयो होइन, त्यही हो, जावा चलाउन पाइयो। अनि तर यसको तेल कता हो कता थाहै नपाइने र अर्कै छ कि मा तेलको काँटा पनि कतातिर लो कतातिर हाई भन्ने। तर यो एबिएसवाला होइन होला, सिङ्गल डिसवाला मात्रै रहेछ यार। अनि सो गाइज सपोर्ट गर्नु पऱ्यो सबैले है। अनि अब 7K पुग्न लागेको छ, सबजनाले 7K पुर्याइदिउँ सब्सक्राइब गरेर। Let's go to 10K हो हुन त। अनि जस अहिले 7K पुग्न लागेछ, अब कति बाँकी छ, सबजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है, अझै माया देखाइदिनु होला। सो त्यही भन्न चाहन्छु। अनि अब टाइम पनि छैन, घरतिर जानुपर्छ होइन। सो त्यही हो गाइज, अब अरू अरू नेक्स्ट ब्लगमा भेट्नुपर्छ। Okay bye, see you in the next vlog, bye.